राष्ट्रिय परिवर्तन पार्टी कुनै व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा होइन, शहीद घाइते र परिवर्तन चाहने सम्पूर्ण नेपालीहरूको साझा राजनीतिक घर हो। देशलाई हामी स्पष्ट सन्देश दिन चाहन्छौँ। राष्ट्रिय परिवर्तन पार्टी शहीद घाइते र देशको साँचो परिवर्तनको लागि निर्माण भएको पार्टी हो। अब हाम्रो आगामी कार्यक्रमहरू, देशको परिवर्तन चाहने सबै आमा बुवा, युवा र सचेत नागरिकहरूलाई हामी आगामी कार्यक्रमहरूमा सक्रिय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मङ्सिर 20 गते।
मर्न दिनु हुँदैन। ती 23 र 24 गतेका दिन घाइते भएका, हामी यस्तो घाइते भएका अनि शहीद भएकाहरूको पनि एउटा उहाँहरूको सपना अनि मागहरू पनि पुरा गर्नुपर्छ भन्ने एउटा हेतुले गर्दाखेरि, भन्ने एउटा कुराले गर्दाखेरि हामीले यो राष्ट्रिय परिवर्तन पार्टी खोल्नका लागि हामी तत्पर भएका थियौँ। र यो राष्ट्रिय परिवर्तन पार्टीमा को को छन् त भन्ने कुराहरू पनि हजुरलाई जिज्ञासा हुनसक्छ। राष्ट्रिय परिवर्तन पार्टीमा मुख्य रूपमा जेनजी आन्दोलनका शहीद परिवारका सदस्यहरू, आन्दोलनमा घाइते भएका साथीहरू र भ्रष्टाचार विरुद्ध स्पष्ट धार राख्ने देश परिवर्तनका लागि गम्भीर सर्वसाधारण नागरिकहरू आबद्ध छन्। यस।
पनि अहिलेको समयमा जसरी हिजोको दिनमा जेनजीहरूले हामीले सडकमा उत्रिँदै गर्दा उठाएका मुद्दाहरू प्रत्यक्ष शासन प्रणालीदेखि लिएर शून्य भ्रष्टाचारका कुराहरूदेखि लिएर र त्यति मात्र नभएर शहीद र घाइते परिवारलाई एक प्रकारको अगाडि बढाउने र उहाँहरूलाई उचित किसिमको व्यवस्थापन गर्नुपर्छ भन्ने भावनालाई भनौँ, त्यो कुरा एजेन्डालाई बोकेर हिँडेको भएर यो चाहिँ एकदमै सहयोग हुन सक्छ भन्ने हिसाबले हामी जेनजी युनाइटेड मुभमेन्टबाट पनि समर्थन गरिएको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र अन्य।
पूर्ण पत्रकार साथीहरूमा नमस्कार। म हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष राजेश पोर्तेल र भदौ 24 गते जेनजी आन्दोलनमा एउटा घाइते युवक पनि हुँ। यो अहिलेको जुन यो देशको माहौल हेर्दाखेरि सम्पूर्ण कुराहरूलाई त यहाँहरूलाई पनि यथावत थाहा नै छँदैछ। अब जेनजी आन्दोलन भयो, त्यत्रो विद्रोह गरियो, तर त्यसको फलस्वरूप चाहिँ हामीले मागेको जुन ती मागहरू थिए ती नै पुरा गर्न सके। अब 6 महिनाको सरकारप्रति त्यत्रो धेरै आशावादी नभए पनि केही मागहरू त कमसेकम पुरा होला हामीले मागेको मागहरू भन्ने थियो, तर त्यो पनि भएन। र प्लस अब यो पार्टी किन खोलियो, दर्ता गरियो भन्ने कुरामा चाहिँ जति पनि हामीले आशा गरेको व्यक्तिहरू चाहिँ उहाँहरू पनि एकजुट हुन सक्नु भएन। अब अहिले उहाँहरूले पनि आफ्नो पार्टीहरू खोल्नुभयो। जस्तै अब अहिले एउटाले अर्कोलाई दोस्ने, जो हामीले आश गरेको व्यक्तिहरू जस्तै जो जति पनि हुनुहुन्छ एकजनाले अर्कोलाई दोस्ने, आफ्नो पार्टी खोल्ने, धेरैवटा पार्टी भइसकेको ले गर्दाखेरि हेर्दाखेरि अब हामी चाहिँ जे जति पनि जेनजीवाहरू थियौँ, अब हामीले चाहिँ कसलाई समर्थन गरेर जाने त? हामीले आश गरेको व्यक्तिहरू पनि कोही ब्याक भइदिनु भयो, अगाडि आउनै भएको छैन अहिलेसम्म। अब कसैले कुन अर्कै पार्टी खोल्नुभयो, कसैले अर्कै खोल्नुभयो, अब कसरी चाहिँ अगाडि बढ्ने, हाम्रो मागहरू कसरी चाहिँ सम्बोधन गरेर अगाडि लग्न सकिन्छ, भोलि पुरा गर्न सकिन्छ भन्दाखेरि अब यो सरकारले 6 महिना सरकारले पनि खासै हाम्रो मागहरू पुरा नगरेको देख्दाखेरि हामीले एउटा निर्णय गऱ्यौँ र हामी अब अरूको आशमा बस्नुभन्दा पनि अब हामी युवाहरू चाहिँ युवा शक्तिहरू उठेर एकजुट भएर चाहिँ हिजो जसरी आन्दोलनमा होमेको थियौँ, अब हाम्रो मागलाई चाहिँ सुनिश्चित गर्नुपर्छ, मागहरू पुरा गराउनुको लागि चाहिँ एउटा बाटो वे चाहिँ रोज्नुपर्छ भन्दाखेरि चाहिँ अब चुनाव नजिकै नै जाँदै गरेको भनौँ या सरकारले चुनावी माहौलमै लाँदै गरेको हिसाबमा चाहिँ अब हामी पनि एउटा दल दर्ता गरेर चुनावपट्टि नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने अठोट लिएर अगाडि बढेको छौँ। र तपाईँहरूलाई यहाँ म हाम्रो यो आगामी कार्यक्रमहरू के छन् सबै जानकारी गराउन गइरहेको छु। राष्ट्रिय परिवर्तन पार्टी कुनै साउन्ड आउँदैछ? राष्ट्रिय परिवर्तन पार्टी कुनै व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा होइन, शहीद घाइते र परिवर्तन चाहने सम्पूर्ण नेपालीहरूको साझा राजनीतिक घर हो। देशलाई हामी स्पष्ट सन्देश दिन चाहन्छौँ। राष्ट्रिय परिवर्तन पार्टी शहीद घाइते र देशको साँचो परिवर्तनको लागि निर्माण भएको पार्टी हो। अब हाम्रो आगामी कार्यक्रमहरू, देशको परिवर्तन चाहने सबै आमा बुवा, युवा र सचेत नागरिकहरूलाई हामी आगामी कार्यक्रमहरूमा सक्रिय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। मङ्सिर 20 गते साझा ब्याङ्क्वेट लगनखेल मानसिक अस्पतालको अगाडि ललितपुर बृहत घोषणा जानकारी सभा रहेको छ। त्यसै गरी मङ्सिर 20 गते जनकपुर मध्य प्रदेश घोषणा तथा जानकारी सभा रहेको छ। त्यसै गरी मङ्सिर 27 गते झापाको दमक स्थित आदिवासी रङ्गशालामा राष्ट्रिय परिवर्तन पार्टीको औपचारिक घोषणा कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रमको तयारी सुरु भइसकेको छ र करिब 20-25 हजार जनासम्म त्यहाँ समावेश हुने अपेक्षा गरिएको छ। यसबाहेक देशभरका विभिन्न जिल्लामा क्रमिक रूपमा राष्ट्रिय परिवर्तन पार्टी सम्बन्धी जानकारी सभा र छलफल कार्यक्रम सञ्चालन गर्दै गरेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। र अब भने फेरि पनि आफ्नो केही कुराहरू राखिदिनु हुनको लागि म अजयजीलाई यस मञ्च यहाँनिर निम्ताउँदछु।
Hello hello hello, सम्पूर्णमा नमस्कार। हिजोको दिनमा 23 र 24 गतेको दिन हामीले विभिन्न एजेन्डाहरूसहित सडकमा उत्रिएका थियौँ र त्यो सडकमा उत्रिँदै गर्दाखेरि हामी स्वयं पनि एउटा घाइते र शहीदको परिवारबाट छौँ यो, र हामी उर्लिँदै गर्दाखेरि ती एजेन्डाहरू यो आन्दोलन पश्चात अब त ती एजेन्डाहरू पुरा हुन्छन् कि नयाँ सरकारले, अन्तरिम सरकारले पुरा गरिदिन्छन् कि भन्ने एउटा आशासहित हामी बसिरहेका थियौँ। तर ती कुराहरू हाम्रा ती माग अनि एजेन्डाहरू पुरा नभइरहँदाखेरि अब बिस्तारै देश चुनावी माहौलतिर होमिँदै गएको देख्दै गर्दाखेरि अब हामीले हाम्रा ती एजेन्डा अनि मागहरू चाहिँ मर्न दिनु हुँदैन। ती 23 र 24 गतेका दिन घाइते भएका, हामी जस्तो घाइते भएका अनि शहीद भएकाहरूको पनि एउटा उहाँहरूको सपना अनि मागहरू पनि पुरा गर्नुपर्छ भन्ने एउटा हेतुले गर्दाखेरि, भन्ने एउटा कुराले गर्दाखेरि हामीले यो राष्ट्रिय परिवर्तन पार्टी खोल्नका लागि हामी तत्पर भएका थियौँ। र यो राष्ट्रिय परिवर्तन पार्टीमा को को छन् त भन्ने कुराहरू पनि हजुरलाई जिज्ञासा हुनसक्छ। राष्ट्रिय परिवर्तन पार्टीमा मुख्य रूपमा जेनजी आन्दोलनका शहीद परिवारका सदस्यहरू, आन्दोलनमा घाइते भएका साथीहरू र भ्रष्टाचार विरुद्ध स्पष्ट धार राख्ने देश परिवर्तनका लागि गम्भीर सर्वसाधारण नागरिकहरू आबद्ध छन्। यस अर्थमा शहीद र घाइतेको पक्षमा उभिने न्याय र देशको साँचो परिवर्तन चाहनेहरूसँग मिलेर बनेको साझा परिवार हो राष्ट्रिय परिवर्तन पार्टी। हाम्रो प्रमुख एजेन्डाहरू जेनजी आन्दोलनमा उठेका मूल मागहरूको निरन्तरता स्वरूप राष्ट्रिय परिवर्तन पार्टीका प्रमुख एजेन्डाहरू यस प्रकार छन्। पहिलो नम्बर, प्रत्यक्ष राष्ट्रपति प्रणाली। कार्यकारी नेतृत्वलाई जनताले प्रत्यक्ष मतदानबाट छान्ने व्यवस्था स्थापना गरिनेछ। यसमार्फत राजनीतिक स्थिरता, छिटो निर्णय क्षमता र स्पष्ट जवाफदेहिताको सुनिश्चितता गरिन्छ। 2 नम्बर, शून्य भ्रष्टाचार। ठूला साना सबै प्रकारका भ्रष्टाचार विरुद्ध कडा कानुनी कारबाही गरिनेछ। भ्रष्टाचारबाट आर्जित सम्पत्ति राष्ट्रियकरण गर्ने व्यवस्था ल्याइनेछ। डिजिटल पारदर्शिता, सार्वजनिक लेखाजोखा र सम्पत्तिमाथि कडाई गरिनेछ, जसले गर्दा जनताले आफै हेर्न सकोस् र जनताकै आँखाबाट भ्रष्टाचार विरुद्धको न्याय सुनिश्चित होस्। 3 नम्बर, सुशासन र इमान्दार राजनीति। चुनाव जितेर राज्यको जिम्मेवारीमा पुग्ने नेताहरूले सरकारी तलब भत्ता नलिने स्पष्ट सिद्धान्त अवलम्बन गरिनेछ। तलब भत्ता लिन सुरु भएदेखि नै राजनीति पेसा बन्छ। त्यसैले सेवाभाव जगाइराख्न नेताहरूको व्यक्तिगत खर्च पार्टीको लेभी र पारदर्शी स्रोतहरूबाट व्यवस्थापन गरिनेछ। राजनीति सेवा, त्याग र नैतिकता, व्यक्तिगत धन्दा र कमिसन होइन भन्ने नयाँ राजनीतिक संस्कार निर्माण हाम्रो अडान हो। 4 नम्बर, राष्ट्रिय सार्वभौमिकता, सीमा सुरक्षा र राष्ट्रिय पहिचान। राष्ट्रिय स्वाभिमान र सीमा सुरक्षाको कडा संरक्षण गरिन्छ। राष्ट्रिय हित विपरीत हुने कुनै पनि सम्झौता र चलखेल विरुद्ध कट्टर र स्पष्ट अडान लिइनेछ। अबको देश विकासमै नेपालको युवा नेपालमै रोजगार सृजना, उद्यमशीलता, सिप विकास र उत्पादनमुखी अर्थतन्त्र निर्माण गरिनेछ, जसले गर्दा युवालाई विदेश होइन स्वदेशमै भविष्य देख्ने वातावरण तयार हुनेछ। 6 नम्बर, पारदर्शी सरकार नेपालको दरकार। हरेक निर्णय, खर्च र सम्झौतामा डिजिटल पारदर्शिता लागू गरिनेछ ताकि जनताले प्रत्यक्ष रूपमा राज्यको आर्थिक र नीति सम्बन्धी सबै प्रक्रिया हेर्न र जाँच्न सकोस्। सार्वजनिक पदमा शून्य कमिसन, शून्य मिलेमतोको स्पष्ट प्रतिबद्धता रहन्छ। 7 नम्बर, न्याय, शिक्षा, स्वास्थ्यको देश नेपालको नयाँ परिवेश। सबैको पहुँच भित्रको गुणस्तरीय शिक्षा सुनिश्चित गरिन्छ। आधारभूतदेखि विशेषज्ञ उपचारसम्म सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। गरिब, पीडित र वञ्चित नागरिकको न्याय सुनिश्चित हुने न्याय प्रणाली निर्माण राष्ट्रिय परिवर्तन पार्टीको मूल लक्ष्य हुनेछ। देश विकासका आर्थिक स्तम्भहरू। राष्ट्रिय परिवर्तन पार्टीले अघि सारेको दीर्घकालीन आर्थिक आधार, इकोनोमिक पिलर्स तथा उल्लेखित तल उल्लेखित छन्। क नम्बर 1 नम्बर जलविद्युत हाइड्रो पावर, 2 नम्बर पर्यटन टुरिज्म, 3 नम्बर कृषि, 4 नम्बर खनिज उत्खनन। चुनावमा जाने क्रममा एकता र सहकार्य। आगामी निर्वाचनतर्फ देश अगाडि बढ्दै गएको वर्तमान अवस्थामा राष्ट्रिय परिवर्तन पार्टीले जेनजीको भावना बोकेको आन्दोलनको मर्म आत्मसात गर्ने राजनीतिक शक्तिहरूसँग एकता र सहकार्यका लागि आफू खुला र तयार रहेको कुरा स्पष्ट रूपमा जनाउन चाहन्छ। हामीले सहकार्यका ढोका खुला राखेका मुख्य पार्टीहरू उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी तथा जेनजीको एजेन्डासँग नजिक रहेका अन्य नयाँ राजनीतिक शक्तिहरू हुन्। यस सहकार्यका लागि मुख्य मापदण्डहरू निम्न अनुसार रहेका छन्। शहीद र घाइतेको सम्मान, प्रत्यक्ष राष्ट्रपति प्रणालीप्रति स्पष्ट प्रतिबद्धता र शून्य भ्रष्टाचार नीतिमा दृढ अडान। यस प्रेस विज्ञप्ति मार्फत हाम्रो सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, शहीदको रगत, घाइतेको पीडा, निराश युवाको निराशा तथा आमा बुवाको आँसु फेरि केवल इतिहासको पानामा मात्र सीमित नहोस्। हामी सबै मिलेर अब सिस्टम परिवर्तनको यात्रामा सहयात्री बनौँ। त्यही सन्देशसहित फेरि दोहोर्याउँ, निम्न मिति तथा स्थानमा हजुरहरूको सक्रिय उपस्थितिको लागि हार्दिक अपेक्षा गर्दछौँ। मङ्सिर 20 गते साझा ब्याङ्क्वेट, लगनखेल मानसिक अस्पतालको अगाडि, ललितपुर, बृहत घोषणा जानकारी सभा। मङ्सिर 20 गते जनकपुर मध्य प्रदेश घोषणा तथा जानकारी सभा र अन्तिममा मङ्सिर 27 गते आदिवासी रङ्गशाला झापा दमक राष्ट्रिय परिवर्तन पार्टीको औपचारिक घोषणा कार्यक्रम। राष्ट्रिय परिवर्तन पार्टी परिवर्तनका लागि, साँचो प्रणाली परिवर्तनका लागि। धन्यवाद।
यो मधेस प्रदेशमा कुन ठाउँमा?
जनकपुर, मध्य प्रदेश, जनकपुर।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो सबैजना साथीहरूलाई। र यो अब आज हामीले जुन पत्रकार सम्मेलन गरेका कुराहरू हजुरहरूले स्पष्ट रूपमा के कुराहरू छन् विषयवस्तु भन्ने कुरा थाहा पाइसक्नुभयो र कतिजना हामीलाई जसले अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उहाँहरूले पनि थाहा पाइसक्नु भएको छ। र हिजोको दिनमा हामीले जेनजी युनाइटेड मुभमेन्टबाट युनाइटेड अभियान जसरी सञ्चालन गरेका थियौँ त्यो कुरा पनि अगाडि बढी नै रहेको छ। विभिन्न जिल्लाहरूमा सम्पन्न भइ पनि सकेको छ र कतिपय ठाउँहरूमा बढिरहेका छन्। तर हामी युनाइटेड हुँदै गर्दाखेरि हामी धेरैभन्दा धेरै युवादेखि लिएर केवल युवा जेनजी एज ग्रुप मात्र होइन, देशलाई माया गर्ने अन्य हाम्रा अग्रजहरू पनि जोडिँदै जानुभएको छ र उहाँहरू जोडिएर मात्र पनि त भएन, अब केही न केही एउटा निकास दिन पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको समयमा जसरी हिजोको दिनमा जेनजीहरूले हामीले सडकमा उत्रिँदै गर्दा उठाएका मुद्दाहरू प्रत्यक्ष शासन प्रणालीदेखि लिएर शून्य भ्रष्टाचारका कुराहरूदेखि लिएर र त्यति मात्र नभएर शहीद र घाइते परिवारलाई एक प्रकारको अगाडि बढाउने र उहाँहरूलाई उचित किसिमको व्यवस्थापन गर्नुपर्छ भन्ने भावनालाई भनौँ त्यो कुरा एजेन्डालाई बोकेर हिँडेको भएर यो चाहिँ एकदमै सहयोग हुन सक्छ भन्ने हिसाबले हामी जेनजी युनाइटेड मुभमेन्टबाट पनि समर्थन गरिएको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र अन्य आगामी कार्यक्रमको विषयमा पनि धेरै कुराहरू आइसकेको छ र भोलि 20 गतेको दिन हाम्रो साझा पार्टी प्यालेस ललितपुरमा यो राष्ट्रिय परिवर्तन पार्टी घोषणा जानकारी सभा रहेको छ र जतिजनाले हेरिरहनु भएको छ उहाँहरूलाई पनि।